हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरुसम्म अझ एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा गर्छु तपाईहरुलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुले मोबाइल स्क्रिनमा चलाउँदाखेरि तपाईहरुले त्यो कुनै जहाँ तपाईहरुले क्लिक गर्नुहुन्छ त्यहाँ एउटा पोइन्ट आओस् भन्नलाई त्यसको बारेमा कसरी ल्याउने भनेर तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। यानि कि slow show pointer on screen भन्ने बारेमा तपाईहरुलाई भिडियो बनाउन गइरहेको छु। र हेर्नुहोस्, मैले हेर्नुहोस् म यहाँ टच गरेको छु, यहाँ पोइन्ट यानि कि तपाईँले यहाँ सर्कल जस्तो देख्नुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले आफ्नो स्क्रिनमा कसरी ल्याउने भनेर जहाँ बारेमा म तपाईँलाई आज सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईँहरूले मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङमा जानुहोस्। मोबाइलको सेटिङमा गइसकेपछि तपाईँहरूले तल तपाईँले डेभलपर अप्सन भन्ने अप्सन आउँछ, तल हेर्नुहोस् डेभलपर अप्सन, यहाँ हेर्नुहोस् डेभलपर अप्सन, तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। तपाईँको पनि सेटिङमा गएर तपाईँले डेभलपर अप्सन सर्च गरेर त्यहाँ डेभलपर अप्सन भन्ने क्लिक गर्नुहोस्। र डेभलपर अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ खोज्नुपर्ने हुन्छ तल सो पोइन्टर भन्ने। यहाँ हेर्नुहोस् फ्रेन्ड, इनपुटमा छ हेर्नुहोस् सो पोइन्टर, हेर्नुहोस् यो अन अफ यानि कि यो अफ छ भने हेर्नुहोस् अहिले मैले चलाउँदाखेरि केही देखिँदैन। यदि मैले यसलाई अन गरेपछि हेर्नुहोस्, मैले अन गरेँ, हेर्नुहोस् यहाँ हेर्नुहोस् यो पोइन्ट देखिरहेको छ, यानि कि हेर्नुहोस् जहाँ म क्लिक गरेको छु त्यहाँ पोइन्ट देखिन्छ, यानि कि हामीले कहाँ चलाइरहेछ त्यहाँ कहाँ क्लिक गरेको छ त्यहाँ यो पोइन्ट आउँछ र तपाईँले अन अफ गर्न सक्नुहुन्छ। र यो लगतै तपाईँको साइडमा हेर्नुहोस् सो पोइन्टर लोकेसन, यानि कि तपाईँले कहाँ थिच्नु भएको छ, कति उसमा थिच्नु भएको छ भन्ने बारेमा हेर्नुहोस्। यहाँ हेर्नुहोस् यो यदि पोइन्टर लोकेसन हो, यहाँ कति के छ सेन्टिमिटरदेखि लिएर कति तपाईँको माथि सबै यो देखिन्छ, साइज कति के सबै यो देखिन्छ हेर्नुहोस् फ्रेन्ड। र यसलाई अन अफ गर्नुहोस् र यसलाई सो पोइन्टर लोकेसनमा तपाईँले यसलाई अफ गरिदिनुहोस्, यानि कि माथिको सो टचमा मात्र तपाईँले यसलाई अन गरिराख्नु होला, किनभने यसमा तपाईँको यो देखिन्छ मात्र, यसमा कुनै लोकेसन सो हुँदैन फ्रेन्ड। र यसरी तपाईँले आफूले चलाएको कहाँ क्लिक गरेछ भन्ने बारेमा तपाईँले त्यो जानकारी दिन सक्नुहुन्छ। र कुनै पनि स्क्रिन रेकर्ड गर्दाखेरि तपाईँले यो युज गर्न सक्नुहुन्छ, जहाँ चाहिँ डेभलपर अप्सनमा गएर तपाईँले यहाँ सो टच भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईँले अन अफ गर्न सक्नुहुन्छ फ्रेन्ड। र फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला फ्रेन्ड। र मेरो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला फ्रेन्ड। र यति भन्दै आज बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।